सूचना तथा मनोरञ्जनको साथी वेब नेपाल।
दर्शकहरू नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्छ वेब नेपाल युट्युब च्यानल र यति बेला तपाईहरू समक्ष हामी एउटा विशेष रिपोर्टका साथमा उपस्थित भएका छौँ। सरकारले यस अगाडि विदेशबाट आउने सामानमा जुन नेपालीहरू विदेशमा वैदेशिक रोजगारीको सिलसिलामा गएर फर्किँदाखेरि ल्याउने सामानमा जुन कडाई गरेको थियो त्योभन्दा धेरै कडाई गर्ने यसपालि सरकारले अर्को सूचना प्रकाशित गरेको छ र तपाईहरूलाई यही विषयमा आज हामी जानकारी दिँदैछौँ। यदि तपाईँ पनि विदेशबाट काम गरेर रोजगारीको सिलसिलाबाट नेपाल फर्कँदै हुनुहुन्छ भने तपाईँको लागि यो भिडियो उपयोगी हुन सक्छ। यही हेतुले तपाईँहरू समक्ष हामी यो रिपोर्ट यति बेला प्रेषण गरिरहेका छौँ। यदि तपाईँ विदेशबाट फर्किँदै हुनुहुन्छ भने वा तपाईँका साथीभाइ परिवारजनहरू विदेशबाट फर्किँदै हुनुहुन्छ भने यो भिडियो सेयर गरेर उहाँहरूमाझ पुर्याउनुहोला, ताकि उहाँहरूलाई एयरपोर्टमा कुनै समस्या नपरोस् भन्ने पनि हाम्रो चाहना छ। अब लागौँ चर्चातर्फ। सरकारले कुन कुन वस्तुहरूमा कसरी एयरपोर्टमा भन्सार लाग्ने वा ल्याउनै नपाइने भन्ने नियम बनाएको छ त्यसतर्फ। सरकारले झिटीगुन्टालाई थप प्रभावकारी रूपमा कार्यान्वयन गर्ने भएको छ। 2 वर्षअघि ल्याइएको झिटीगुन्टा सम्बन्धी सूचना कडाइका साथ कार्यान्वयन गरिने भन्सार विभागका महानिर्देशक तोयम रायाले पनि जानकारी दिएका छन् र यस पटक चाहिँ संशोधित झिटीगुन्टाको नयाँ नियमलाई झनै कडाइका साथ प्रस्तुत गर्ने पनि उनले बताएका छन्। सूचनामा भएको व्यवस्था अनुसार अहिले विभागले मदिरा ल्याउन कडाई गरेको र कानुनी व्यवस्थालाई कडाइका साथ कार्यान्वयन गर्ने बताउँदै महानिर्देशक रायाले भने, अब ल्यापटप मोबाइल पनि सूचना अनुसार भन्दा धेरै आयात भएको भेटिए जफत गर्नेछौँ। अहिलेसम्मको कानुनको प्रभावकारी कार्यान्वयन नहुँदा समस्या देखिएको भन्दै उनले भन्सार विभागले त्यस्ता गतिविधिलाई अब नछाड्ने चेतावनी पनि दिएका छन्। अब कानुनभन्दा धेरै कोही पनि हुँदैन, कानुन अनुसारका कुनै पनि कुरा छाडिँदैन भन्दै उनले एउटा विज्ञापन पत्रबाट दुईवटा गाडी नछिर्ने समेत दावी गरेका छन्। दर्शकहरू, यसै गरी यसअघि जुन नियम ल्याइएको थियो झिटीगुन्टा सम्बन्धीको, त्यसमा पनि धेरै परिवर्तनहरू भएका छन्। सरकारले यसअघि विदेशबाट ल्याउन दिने केही वस्तुहरूमा प्रतिबन्ध पनि लगाएको छ। सरकारले झिटीगुन्टा मार्फत सुन, मदिरा र समदर भन्सार लगायतका व्यवस्थामा महत्त्वपूर्ण परिवर्तन भएको पनि जनाएको छ। अब विदेशबाट काँचो सुन चाँदी लिएर नेपालको अन्तर्राष्ट्रिय एयरपोर्टमा आउन पाइने छैन। सरकारले गहना बाहेकको सुन बोक्न प्रतिबन्ध लगाएको छ। सुनका गहना 50 ग्राम र चाँदीका 500 ग्राम मात्रै ल्याउन पाइनेछ। यसअघि विदेशबाट आउँदा 2 लिटरसम्म मदिरा ल्याउन पाइन्थ्यो भने अब 1 लिटर मात्रै ल्याउन पाइने व्यवस्था पनि गरिएको छ। नयाँ झिटीगुन्टा आदेशले यस्तै ल्यापटप वा कम्प्युटर, ट्याब्लेट, घडी, camera, video camera, cellular mobile phone र पेन ड्राइभ एक एक थान ल्याउँदा भन्सार छुट पाइने व्यवस्था कायमै राखेको छ भने त्यस्तै बच्चा राख्ने पेराम्बुलेटर र ट्राइसाइकल एक एकवटा ल्याउँदा पनि कुनै भन्सार तिर्नुपर्ने छैन। वैदेशिक रोजगारीमा गएर कम्तीमा 1 वर्ष बिताएका नेपालीले 32 इन्चसम्मको टेलिभिजन ल्याउन पाउने व्यवस्थालाई पनि यथावत राखेको छ भने विभिन्न पेसा गर्ने व्यक्ति स्वदेश फर्किँदा ल्याएका व्यावसायिक सामानमा पनि भन्सार नलाग्ने व्यवस्था गरिएको छ। डाक्टरले ब्लड प्रेसर नाप्ने यन्त्र, स्टेथोस्कोप, खेलाडीले खेलकुद सम्बन्धीका सामानहरू, फुटबल, भलिबल, सङ्गीत क्षेत्रमा लागेकाहरूले बाजाहरू, गिटार, हार्मोनियम, तबला लगायतका सामान एक एक थान ल्याउन भन्सार रकम भुक्तानी गर्नुपर्ने छैन। 7 किलोसम्म खाद्य सामग्री ल्याउँदा पनि भन्सार भुक्तानी गर्नुपर्ने छैन, अर्थात् भन्सार लाग्ने छैन। निश्चित परिमाणमा लुगा फाटा, बिछ्यौना, घर गृहस्थी लगायतका पुराना सामान लगायत व्यक्तिगत प्रयोजनका विभिन्न सामग्री ल्याउन भन्सार लाग्ने छैन। औषधि उपचारका लागि विदेश गएका नागरिकले आफ्नै प्रयोजनका लागि ल्याउने औषधि र शारीरिक रूपमा अशक्तहरूको सहाराका लागि ल्याइने सामग्रीमा पनि भन्सार छुटको व्यवस्था कायमै रहेको छ। 7 किलोग्रामसम्मको खाद्यवस्तुमा पनि भन्सार शुल्क लाग्ने छैन। दर्शकहरू, यसै गरी तपाईहरूलाई हामी बुँदागत रूपमा कुन कुन सामग्रीहरू ल्याउँदा भन्सार लाग्नेछ र कुन कुन सामग्रीहरू आयात गर्दाखेरि भन्सार लाग्ने छैन भन्ने पनि स्पष्ट पार्न चाहन्छौँ। कृपया भिडियोको अन्त्यसम्म हेर्नुहोला। अब तपाईहरूलाई हामी भन्सार नलाग्ने सामान अर्थात् काठमाडौँको एयरपोर्टमा तपाईँले ल्याएका सामानहरू, जुन सामानहरूमा चाहिँ भन्सार लाग्दैन, उक्त कुराहरू सम्बन्धी चाहिँ तपाईँहरूलाई हामी बुँदागत रूपमा जानकारी दिँदैछौँ। र यसमा रहेको छ आफूले प्रयोग गरिरहेका लुगाफाटाहरू, बिछ्यौनाहरू, घर गृहस्थीका पुराना सामानहरू, बिरामीले ल्याएका औषधि, सुनको गहना 50 ग्रामसम्म तर काँचो सुन ल्याउन नपाइने, चाँदीको गहना 500 ग्रामसम्म तर काँचो चाँदी पनि ल्याउन नपाइने, 1 लाख रुपैयाँ मूल्यसम्मको गरगहना जडित सुनका वा चाँदीका साथमा ल्याइएको गहना गुरिया तर काँचो सुन चाँदी नपाउने, ट्याब्लेट वा ल्यापटप कम्प्युटर एक एक थान मात्र ल्याउन पाइने, घडी एक थान, क्यामेरा एक थान, भिडियो क्यामेरा एक थान, सेलुलर मोबाइल फोन एक थान, पेन ड्राइभ एक थान, बच्चा राख्ने प्रेम्बालुरेटर एक थान, ट्राइसाइकल एक थान, पेसागत यात्रुको सामान्य प्रकारका सामान एक थान, 7 किलोसम्म खाद्य परिकार, मदिरा 1 लिटरसम्मको एक बोतल र वैदेशिक रोजगारमा गई कम्तीमा लगातार 12 महिना काम गरी आउने हकमा 32 इन्चसम्मको जुनसुकै ब्रान्डको टेलिभिजन एक थान ल्याउन पाइने पनि व्यवस्था छ। दर्शकहरू, यी त भए तपाईँले एयरपोर्टमा भन्सार नतिरिकन ल्याउन सक्ने एक एक थान सामानहरूको जानकारी। अब 40% भन्सार तिरेर चाहिँ तपाईँहरूले के के लिएर आउन सक्नुहुनेछ त्यसको बारेमा पनि हामी तपाईँहरूलाई जानकारी दिँदैछौँ। यसैगरी केही सामग्रीमा परिमाण बढी भए पनि एकैपटक 40% समदर भन्सार तिर्न पर्ने नयाँ व्यवस्था पनि आदेशमा उल्लेख गरिएको छ। म्युजिक तथा video player, refrigerator, washing machine, पंखा, रेडियो र एक एक थान ल्याउन सक्छन्, तर यसमा समुद्रमा 40% भन्सार तिर्नुपर्ने हुन्छ। 10 किलोग्रामसम्म खाद्य सामग्री पनि ल्याउन पाइन्छ, तर यसमा तोकिएको भन्सार भने तिर्नुपर्छ। यसैगरी 15 पिस लुगाफाटा, जुत्ता, कस्मेटिक लगायतका सामान ल्याउँदा पनि तोकिएको 40% भन्सार तिरेर विमानस्थलबाटै ल्याउन सकिनेछ। घरायसी प्रयोजनका लागि ल्याइने मिक्सचर, जुसर, सिलाइ मेसिन, ग्यास टेबुल, इस्त्री, राइस कुकर दुई दुई थानसम्म ल्याएमा पनि भन्सार तिर्नुपर्ने हुन्छ। व्यावसायिक पेसामा लागेका व्यक्तिहरूले आफ्नो दक्षता वृद्धिको लागि आवश्यक पर्ने सामान व्यक्तिगत प्रयोजनका लागि दुई दुई थानसम्म 40% भन्सार तिरेर ल्याउन सक्ने भन्सारका महानिर्देशक ढुङ्गानाले बताएका छन्। यसैगरी चुरोट 200 खिल्लीसम्म र सिगारा 50 खिल्लीसम्म पनि समदर भन्सारमा तिरेर ल्याउन पाइनेछ, अर्थात् 40% भन्सार त्यसमा पनि लाग्नेछ। अब तपाईहरूलाई हामी बुँदागत रूपमा 40% भन्सार तिरेर चाहिँ कुन कुन सामान लिएर आउन सकिन्छ उक्त विषयमा पनि तपाईहरूलाई हामी बुँदागत रूपमा जानकारी गराउँदैछौँ। जस अन्तर्गत म्युजिक सिस्टम एक सेट, रेफ्रिजिरेटर एक थान, वासिङ मेसिन एक थान, पङ्खा एक थान, रेडियो एक थान, लुगाफाटा, जुत्ता, कस्मेटिक आदि बढीमा 15 थान। दर्शकहरू, जुन सूची तपाईहरूलाई हामी प्रस्तुत गरिरहेका छौँ यी चाहिँ भन्सार महसुल लाग्ने सूची हुन्, या कि 40% भन्सार लाग्ने सूचीहरू हुन्। यसैगरी घरायसी प्रयोजनका सामान्य किसिमका उपकरण जस्तै मिक्सर, जुसर, सिलाइ मेसिन, ग्यास टेबुल, इस्त्री, राइस कुकर जस्ता दुई दुई थान पनि भन्सार तिरेर लिएर आउन सकिनेछ। 10 किलोग्रामसम्म खाद्यान्न परिकार पनि भन्सार तिरेर लिएर आउन सकिनेछ। व्यावसायिक पेसाका डाक्टर, इन्जिनियर जस्ता यात्रुको दक्षता वृद्धिका लागि आवश्यक पर्ने सामान दुई दुई थान तपाईँले भन्सार तिरेर लिएर आउन सक्नुहुनेछ। त्यसैगरी चुरोट 200 खिल्लीसम्म वा सिगार 50 खिल्लीसम्म लिएर आउन सक्नुहुनेछ, जसमा पनि भन्सार लाग्नेछ। यसैगरी साइज अनुसार प्रति इन्चका आधारमा महसुल बुझाइ ल्याउन पाउने टेलिभिजन एक एक थानमा उल्लेखमाथि खण्ड जुन हामीले उल्लेख गरेका छौँ त्यसभन्दा माथि 32 इन्चभन्दा माथि चाहिँ यसमा पनि टेलिभिजन ल्याएमा पुनः यस बमोजिम टेलिभिजनको महसुल पनि बुझाउने गरी लिएर आउन पाइनेछ। दर्शकहरू, तपाईँहरूलाई हामीले यो नेपाल सरकारले यति बेला लागू गरेको एअरपोर्टको झिटी गुन्टा सम्बन्धीको नयाँ नियम तपाईँहरू समक्ष प्रस्तुत गऱ्यौँ र हामीलाई आशा छ यो रिपोर्ट हेरिसकेपछि तपाईँ वैदेशिक रोजगारको सिलसिलाबाट आफ्नो देश फर्कँदै हुनुहुन्छ भने यो सामग्री तपाईँहरूको लागि उपयोगी लाग्यो होला। र यदि कोही तपाईँको साथीभाइ, इष्टमित्र, छरछिमेकी वैदेशिक रोजगारीको कामबाट नेपाल फर्कँदै हुनुहुन्छ, बिदामा आउँदै हुनुहुन्छ वा सकेर विदेशको बसाइलाई सकेर फर्कँदै हुनुहुन्छ भने पनि उहाँहरूको लागि यो जानकारी उपयोगी हुनेछ। त्यसैले यो सामग्रीलाई तपाईँहरूले सेयर गरिदिनुहोला भन्ने आग्रहका साथ अर्को रिपोर्टमा फेरि हामी तपाईँहरू समक्ष भेट्ने बाचा गर्दै अहिलेको लागि बिदा चाहन्छौँ। हवस् त, नमस्कार।